हेर्दा त सानो भाइ, तर स्वरमा मिठास, फुल अफ मेलोडी उहाँको भोइस। आशा छ भविष्यमा उहाँले फाड्नेछन्। उहाँको भोइसले नै मुरी मुरी बधाई छ अनि शुभकामना। सङ्गीतकै कुरा गर्दाखेरि हामी माझ पहिलो पङ्क्तिमै विराजमान हुनुहुन्छ। यस्तै धेरै धेरै सङ्गीत क्षेत्रमा शिष्यहरू जन्माइसकेका, सङ्गीतलाई उहाँले पूजा गर्नुहुन्छ, सङ्गीतका साधक हुनुहुन्छ। हाम्रा प्रताप सिंह गुरुजीले सुरु गर्नुभएको गीतिगुञ्जलाई उहाँले अहिलेसम्म दोहोऱ्याएर लाँदै हुनुहुन्छ, श्रद्धा गरेर राख्नुभएको छ। सङ्गीतको त्यस कलेजलाई भनौँ, हामी त कलेज महाविद्यालय नै भन्न सक्छौँ, अहिलेसम्म पनि उहाँले धेरै शिष्यहरूलाई जन्माउनु हुँदैछ। उहाँ गोविन्द सिंह घतानीज्यू पनि हामी माझ हुनुहुन्छ। समारोह समितिको तर्फबाट पनि उहाँलाई नमस्कार, अभिनन्दन। अब हामी अबेर नगरी अब यहाँ मञ्चमा निम्ताइरहेकी छु श्री सत्यसाई सेवा सङ्गठन पश्चिम बङ्गालका अध्यक्ष, उहाँले हाम्रा आजका प्रमुख अतिथिको आत्मकथा हजुरहरू समक्ष राख्नुहुनेछ। उहाँ हुनुहुन्छ श्री विजय मगरज्यू। उहाँ हुनुहुन्छ सत्यसाई सेवा सङ्गठन पश्चिम बङ्गालका उपाध्यक्ष। निम्ताइरहेछु श्री विजय मगरज्यूलाई।
मेरो परमाराध्य भगवानको चरण कमलमा साष्टाङ्ग प्रणाम। आज यस कार्यक्रममा उपस्थित श्रद्धेय सभापति तथा मुख्य अतिथि अनि अन्य सम्माननीय अतिथिगण तथा श्रोतावर्गको रूपमा आसीन हुनुभएका श्रद्धेय अग्रजगण तथा प्यारा दाजुभाइ दिदीबहिनीहरू सबलाई मेरो आन्तरिक हृदयबाट म प्रणाम चढाउँछु। जुन दिन मैले खबर पाएँ हाम्रा दर्नाल बडा, उहाँ मितेरी साइनोमा मेरो बडा हुनुहुन्छ र उहाँकोबाट खबर पाएँ, त्यस दिन एउटा प्रतिक्रिया निस्कियो जुन चाहिँ साधारणतः निस्किँदैन। त्यो चाहिँ के हो भनेदेखि यो 96 वर्षको उमेरमा म भन्छु उहाँको उमेर लिएर चाहिँ अलिकति कन्ट्रोभर्सरी छ, कोही जग्गा 1925, कोही जग्गा 1927 छ, तर मैले बारम्बार उहाँलाई भनेको तपाईँ 1925कै हुनुपर्छ भन्ने मलाई लागेको छ, किनभने उनका कन्टेम्पोरेरीहरूको मुखारविन्दबाट जो मैले सुनेको छु। 96 वर्षको उमेरमा लेखेको, त्यही पनि कस्तो मान्छेले लेखेको भनेदेखि कमानको चिया बुट्टा उखाल्ने, अनि उनी कोही सिद्धहस्त लेखक पनि होइनन्, उनी नियमित लेखक पनि होइनन्। अब उसले चाहिँ कस्तो लेख्यो त्यो त सबैलाई कौतूहलको विषय हुन्छ, लेख्नेले लेख्यो त्यो साधारण कुरा हुन्छ, लेखिराखेर लेख्यो होला भन्ने सबैमा त्यो कौतूहल लाग्यो, मलाई पनि अझै कौतूहल लाग्यो र मैले भने लु बडा विमोचन सिमोचन हुँदै गर्छ, किताब चाहिँ मैले पाइहाल्नुपर्छ भनेर भन्दाखेरि उहाँसँग मेरो एउटा त्यस्तै सम्बन्ध छ, उमेरले बडा भए पनि साथीभाइको सम्बन्ध, उहाँले पनि किताब पठाइदिनु भयो घरैमा, म तिनधारा पुगेको थिएँ र त्यहाँ बसेर पढ्न थालेँ। पढेपछि हामीले बेसी किताब पढेका छैनौँ, किताब पढ्ने हाम्रोमा स्वभाव पनि छैन, आदत पनि छैन, दुई चारवटा पढ्छौँ। त त्यो मध्येमा यो किताबभित्र के लेखेको रहेछ मलाई मात्रै होइन, मैले जब परिवारमा मित्रमण्डलीहरूमा यो कुरा गरेँ सबै उत्सुक भयो, बडाले के लेख्नु भएको छ, दर्नाल बडाले चाहिँ के लेख्नु भएको छ, साँच्चै नै त्यो झन्डै झन्डै जादुको पोका जस्तै भयो त्योभित्र के छ भन्ने। र मैले पढेँ र त्यही कुरो तपाईँहरूको समक्षमा अलिकति पस्किने चेष्टा गर्छु, तर समयले कति साथ देला मलाई त्यो भरोसा छैन। र उहाँ आत्मकथा हो चिया श्रमिकको, चिया कमानमा हुर्केको, र आत्मकथा र जीवनीमा केही तफात छ। आत्मकथामा हामी केही हदसम्म यथार्थ र जुन चाहिँ सत्यवादिता मौलिकता हामी पाउँछौँ। कसैले मेरो बारेमा जीवनी लेख्यो बढाइ चढाइ लेख्नु सक्छ, तर जब आत्मकथा लेख्नु बस्दाखेरि धेरै कुरो सत्य प्रकाश गर्नु पनि हुन्छ। र त्यही अनुसार उहाँको जन्म एउटा मध्यम परिवारमा भएको थियो, खाना लाउनलाई असुविधा नहुने तर रहनीमा। तर उहाँको पिताजी संजोगवश होस् वा त आत्माको आह्वानमा होस्, तत्कालीन स्वाधीनता सङ्ग्रामीहरूसँग साँठगाँठ हुँदाखेरि उहाँलाई, उहाँको परिवारलाई, पहिला उहाँको पिताजी, त्यहाँबाट उहाँको परिवारलाई रहने कमानबाट हट्टा बाहिर गरियो। अब यो हट्टा बाहिरको कथा धेरैलाई थाहा छ छैन, त्यो पछि त्यसको कुरा आउँदैन। त्यसपछि निरुद्देश्य आमाले कहाँ जानुपर्ने, खरसाङ चाहिँ जाने, तर कहाँ गएर बस्ने के छ, त्यस्तो निरुद्देश्य रूपमा जङ्गलको बाटो हिँडाएर ल्याउँदाखेरि बाटामा उनका कान्छा मामाले भेटेर उहाँको सपरिवारलाई लगेर सिलिङ पहाड जुन चाहिँ अहिले सिलिमिल टी स्टेट छ, त्यहाँ ठुलो मामाको घरमा त्यस रात बास बिसाएर त्यसपछि उहाँको अर्को च्याप्टर सुरु भयो। र त्यही सिलिङ पहाडमा उहाँ छोकडाको रूपमा काम गर्नुभयो। धेरैलाई थाहा छ छोकडा अहिले पनि मरद औरत त्यसपछि छोकडा अर्थात् चाइल्ड लेबर। सायद आजको जीवनमा आजको दिनमा हुँदो हो त चाइल्ड लेबर प्रोहिबिटेड भएकोले गर्दा दर्नालबडाको यो स्वरूप हामी देख्नु पाउँथ्यौँ कि पाउँदैनथ्यौँ, तर नियतिको रूपमा उहाँले छोकडाको रूपमा काम गर्नुभयो। त्यसपछि बिस्तारै बिस्तारै छोकडाको रूपमा काम गर्दा गर्दै मामाले फेरि लगेर सिपाहीधुरा टी स्टेटमा बढाइको काम लगाइदिनु भयो, बढाइ काम गर्नुभयो। बढाइ काम गर्दा गर्दै फेरि जोगमाया टी स्टेटमा उहाँलाई लगेर बोलायो। साहेबले उहाँको योग्यता देखेर उहाँलाई त्यति बेला कमानमा एउटा बाध्यता थियो स्कुल खोल्नुपर्ने, र त्यो कमानले पनि टाटो मार्नुको हिसाबले स्कुलको टिचर भनेर स्कुलको टिचरमा लगाएर अफिसको काम पनि दलाउनु थाल्यो। त्यहाँदेखि उहाँ कमानमा बाबु हुनुभयो। त्यही कमानमा काम गर्दा गर्दै उहाँको योग्यता देखेर उहाँ त्यही कमानमा बगान बाबु हुनुभयो, त्यसपछि गोदाम बाबु, अनि पछि त्यहाँबाट घुम्ती टी स्टेटमा आएर एसिस्टेन्ट म्यानेजर, फेरि जोगमाया टी स्टेटमा गएर म्यानेजर हुँदै पछि गएर रङ्गनित र बागडोग्रा टी स्टेटको सुपरिन्टेन्डेन्टको पदमा उहाँले काम गर्नुभएको छ। यो उहाँको त्यो वृत्तान्त। त्यसपछि अरू पछाडिको कुरा फेरि म जोड्दै जाउँला समय भयो भनेदेखि। र यो किताबमा हामी के पाउँछौँ भनेदेखि एउटा छोकडामा नोकरीमा लागेर अफिस त्यही बगान त्यस्तै बगानको सुपरिन्टेन्डेन्टको पदमा पुग्नु मामुली कुरो होइन। र सिधार्थमा हामी यहाँ भनौँ भनेदेखि सबैले भन्छ उसको सङ्घर्षको कहानी होला, उहाँले बहुत सङ्घर्ष गरे होला भने सिधै अर्थ लाग्छ। तर मेरो विचारमा यो सङ्घर्षको सँगसँगै सङ्घर्षभन्दा बेसी उहाँको स्किल डेभलपमेन्ट थियो, कौशल विकासले उहाँ त्यहाँ पुग्नुभएको त्यो किताबबाट हामीलाई लाग्छ। सङ्घर्ष जगाउनु, तर उहाँको जुन चाहिँ कौशल थियो त्यो कौशलले उहाँले विकास गरेर ऊ भयो। उहाँ एउटा जग्गामा लेख्नुहुन्छ, सायद मलाई थाहा छैन, इन्डोङ टी गार्डनमा उहाँले आफ्नो हातले कलम काटेको देख्दाखेरि गाउँमा कमानमा हल्ला भयो, म्यानेजरले कसैको साथ नदिकन, सायद ठुलो कलम थियो कि भारी कलम थियो मलाई थाहा छैन, तर कलम काट्नुहुन्थ्यो भनेर उहाँले लेख्नु भएको छ। र त्यहाँ उहाँको एउटा इतिहास छ त्यो कथामा। र त्यसबाहेक त्यसभित्र तत्कालीन सामाजिक परिस्थितिको उहाँले वर्णन गर्नुभएको छ। हाम्रो त्यही बिचमा मैले एउटा छोडेँ, दोस्रो युद्ध लाग्दाखेरि 39मा दोस्रो युद्ध, 34मा बङ्गालमा अनिकाल, र त्यही मौकामा चामल नपाउँदाखेरि रासिनमा खालि सरकारी कर्मचारी रेलमा काम गर्ने चामल पाउनुलाई त्यो 1.5 मन चामलको थाप्नेले उहाँ गेलखोला लाइनमा ब्रेक्सम्यानको काम पनि गर्नुभयो। त्यो कुरो पनि छ। गेलखोला भन्नाले अघि सिलगढीको जहाँ अहिले हासमी चोक छ त्यहाँबाट एउटा लाइन छुट्टेर सुबुक भएर गेलखोलासम्म जान्थ्यो र सानो रेल हाम्रो, जसलाई कालिम्पोङ रेल पनि भनिन्थ्यो। 1950 सालको बाढीमा त्यो लाइन नष्ट भएर बन्द भयो र अन्तिम स्टेसन गेलखोला, जसको नाम थियो कालिम्पोङ रोड स्टेसन भनिन्थ्यो। त्यहाँ उहाँले 6 महिनासम्म ब्रेक्सम्यानमा काम गर्नुभयो 1.5 मन चामल थाप्नुको लागि। यसको कथा पनि छ, कुनै दिन फेरि समय पाएर राखौँला। त्यसपछि त्यसमा हामी के पाउँछौँ, तत्कालीन सामाजिक परिस्थिति हाम्रो कस्तो थियो, सांस्कृतिक परिवेश कस्तो थियो, त्यो सबैको उहाँले वर्णन गर्नुभएको छ। त्यसको यहाँ वर्णन गर्न साध्य छैन। तर यो पुस्तकले यदि हामीले पढ्यौँ भने र हाम्रा नानीहरूलाई यस पुस्तक बारेमा पढ्नु दियौँ भने उहाँहरूले ठुलो प्रेरणा पाउनेछन्, यसमा कुनै सन्देह छैन। किनभने यो एउटा विरलै घटनाहरूमध्ये यस्तो हुन्छ। तेन्जिङले हिमाल चढेको जति त म भन्नु सक्दिनँ, तर त्योभन्दा कम्ती पनि होइन भनेर चाहिँ म यहाँबाट भन्नु सक्छु उहाँको जुन चाहिँ कथा छ। त्यसले गर्दाखेरि यो किताबभित्र यो सब कुराहरू हामीले देखेको छौँ। त्यसपछि अझै एउटा कुरो चाहिँ के छ भनेदेखि बडी आमा उहाँको श्रीमतीको देहान्त भएपछि उहाँ तीर्थ अटनमा पनि गर्नुभयो। धेरैसँग हामी श्री सत्यसाई सेवा सङ्गठन भएको उहाँसँग धेरै पारिवारिक सम्पर्क पनि थियो, त्यसो व्यक्तिगत सम्पर्क पनि हुन्छ। उहाँ एउटा धेरै उमेरको मान्छे, उहाँहरू धेरै तीर्थस्थानहरू तीर्थाटन गर्नुभयो। त्यसले के बुझाउँछ भनेदेखि हाम्रो वैदिक परम्परामा जुन चाहिँ चार आश्रमको हामी कुरा गर्छौँ, ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास आश्रम, यो it is automatic, यो कसैले बनाएर बनाउनु पर्ने आश्रमहरू होइन, it is automatic आश्रम हो। यो ब्रह्मचर्य उहाँ कसैले नभने आफै पनि पस्नु परेको त्यो आश्रमबाट हामीहरू गुज्रनै पर्छ। त्यो कुरा पनि मैले उहाँको किताबबाट पाएँ। त्यसपछि स्वाधीनता सङ्ग्रामको अलिकति ऊ छ र यसरी त्यो किताबमा मैले अब अलिकति व्याख्या गरिदिएँ, तपाईँहरूको समक्षमा राखिदिएँ र आफैले पढेको जस्तो त्यस्तो त हुँदैन र तपाईँहरूले पढ्नुहोस्। म आश्वस्त छु, पूर्ण छु। एकपल्ट किताब छोएपछि घर धन्दा गर्नु परेन भनेदेखि त्यो किताबबाट हामी उम्किँदैनौँ। घर धन्दा गर्नु पऱ्यो भने त्यसलाई बन्द गरेर फेरि त्यसलाई रेगुलर गर्नुमा कन्टिन्यू गर्नु सक्छौँ होला जस्तो मलाई लाग्छ। टिभीको सिरियल ठेरियल पनि त्यो दिन हामीले सायद माया मार्न सक्छौँ जस्तो मलाई लाग्छ उहाँको किताब हामीले पढ्यौँ भनेदेखि। र उहाँको दीर्घायुको कामना गर्दै साथसाथै तुलसी बाजेको अब अरूले जसैको म उहाँलाई तुलसी बाजे उहाँ दुवैजनाको दीर्घायु गर्दै र यो यस्तो आरिस लाग्ने कार्यक्रम मैले अघि पनि भने, किन मैले जिन्दगीमा कुनै कार्यक्रममा एटेन्ड गर्नु पाउँदिनँ यस्तो, तर दुईवटा कार्यक्रम गरेँ। आजभन्दा 2 वर्ष अगाडि दार्जिलिङमा श्री कृष्ण सिंह मोक्तानको 90वां वर्षको उपलक्ष्यमा उदय अस्त प्रोग्राम उहाँको किताब विमोचनमा आएको थिएँ र आज यो 95 वर्षको उमेरमा लेखेको मान्छेको किताब आएँ र मलाई पुरा आरिस लागेको छ। यो उमेर यस्तो उमेर हो, राति तात्तातै पोलेको रोटी दुर्र दालमा भिटाएर दिएन भने चपाउनु सक्दैन। त्यो उमेरमा किताब लेख्नु भनेको के मामुली कुरा हो? अहिले आउँदा म उकालो सोचेँ, ऊ 95 वर्षमा किताब लेख्यो, म पनि अझै 7-8 वर्ष त बाँच्छु होला भनेर मनमा सोच्दै आएको थिएँ। फेरि भित्रै मनले भने बाँच्छस् होला, 27वटा सिक्री उक्री दिएर मुटु घाँटीमा आएको तँलाई थाहा छैन भनेर भित्र मनले मलाई भनिहाल्यो। र यो आरिस लाग्दैन, 95 वर्षमा किताब लेखेको कुरो हामीले एटेन्ड गर्नुपर्ने र यो आरिस लाग्दो कुरो, तर यो सुखद आरिस हो, यसमा कुनै जेलेसी भन्ने शब्द चाहिँ छैन। हामी त्यसले गर्दाखेरि उहाँहरू दुईजनालाई म हाम्रो तर्फबाट साथसाथै विष्णुमाया शर्मा फाउन्डेसनलाई पनि यस पुनित कार्यको निम्ति यदि मैले धन्यवाद ज्ञापन गरिनँ भनेदेखि यो एउटा ठुलो अन्याय हुन जान्छ र उहाँहरूलाई ज्ञापन गर्दै अन्तमा म यो एउटा संस्कृत श्लोकबाट मेरो भनाइ शेष गर्दछु। अस्थिरं जीव लोके अस्थिरं यौवनं धनम अस्थिरं धरापुत्रादि धर्म कर्म द्वै स्थिरम। यो संसारमा जीव अस्थिर छ, अस्थिरं जीव लोके, यौवन धन पनि हाम्रो स्थिर छैन, धरापुत्र आदि पत्नी छोराछोरी पनि अस्थिर छैन, धर्म र कीर्ति यो दुई मात्रै यो संसारमा स्थिर छ र जुन चाहिँ यहाँ हामी पाउँछौँ। र अन्तमा यो मेरो रुखसुखो वचनहरू तपाईँले सुनिदिनु भयो, त्यसको निम्ति तपाईँहरूलाई म कृतज्ञता ज्ञापन गर्दछु। सुन्ने इच्छा नहुँदा हुँदै पनि यसो सुनिदिने भान गरेर मलाई जुन चाहिँ कृतज्ञता तपाईँहरूले दर्शाउनु भयो त्यसको निम्ति तपाईँहरूलाई धन्यवाद दिँदै म बिदा लिन चाहन्छु। सबैलाई फेरि धन्यवाद।
व्यावहारिक, प्र्याक्टिकल, उत्कृष्ट उहाँले जुन चाहिँ यहाँबाट भाषण दिनुभयो अनि मूल कुरो के भन्नुभयो भन्दा सङ्घर्ष गर्न पनि कौशल हुनपर्छ र आजको युवा पिँढीले सानो काम यो त के मेरोबाट केही पनि हुँदैन, खोइ काम पनि पाउँदैन भन्न हुँदैन, कौशल आर्जन गर्नपर्छ अनि सङ्घर्ष गरेर उहाँले जुन उदाहरण हाम्रो अगाडि स्थापित गर्नुभएको छ त्यो उदाहरणलाई हामीले लिएर अघि बढ्नपर्छ। हामी सफल हुनेछौँ अवश्य नै। त आउनुहोस्, उहाँलाई हामी अन्तर्हृदयबाट उहाँको कुरा सुन्दा उहाँ स्पष्टवादी मानिस हुनुहुन्छ अनि एकदमै प्र्याक्टिकल हुनुहुन्छ उहाँको कुरा सुन्दा र उहाँलाई समारोह समितिको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै अब हामी यहाँ मायाको भेट स्वरूप स्मृति ग्रन्थ उपस्थित महानुभावहरूलाई प्रदान गर्ने क्रम जारी राख्नेछौँ। स्वरूप माया गर्दै विष्णुमाया शर्मा फाउन्डेसन तुलसी प्रसाद अधिकारी समारोह समितिको तर्फबाट हाम्रा महानुभावहरूलाई स्मृति ग्रन्थ प्रदान गर्नुहुनेछ। प्रदान गर्नार्थ हाम्रा आजका मूल नायक श्री तुलसी प्रसाद अधिकारीज्यूलाई अघि आइदिन हुन नम्र निवेदन टक्राउँछु। हामी यहाँ आफ्नो स्मृति ग्रन्थ स्वीकार गरिदिनु हुन सभाध्यक्ष श्री पूर्ण गुरुङ निरुपमज्यूलाई बोलाइरहेका छौँ। त्यसरी नै आजका प्रमुख अतिथिज्यू आदरणीय श्री DS दर्नालज्यूलाई पनि, यसरी नै हाम्रा अर्का विशेष अतिथि केन्द्र प्रसादज्यूलाई पनि अघि आइदिन हुन नम्र निवेदन गर्छौँ। स्मृति चिन्ह ग्रहण गर्नार्थ। यसरी नै हाम्रा नगरपालिका अध्यक्ष श्री वीरेन गुरुङजीलाई पनि आफ्नो स्मृति चिन्ह ग्रहण गर्नार्थ अघि आइदिन नम्र निवेदन गर्छौँ। यसरी नै आदरणीय दिदी श्रीमती आशा मुखिया लामाज्यू, उहाँलाई पनि अघि आइदिन हुन अनुरोध गर्छौँ। यसरी नै लिटल फ्लावर स्कुलका निर्देशक श्री नर्देनज्यूलाई पनि हामी यहाँ अघि आइदिएर आफ्नो
हातमा अनि घरमा लगेर हामी त्यसलाई त्यसै हामी राख्छौँ। हामीले त्यो किताबहरू कहिले पढ्ने पनि कोसिस गर्दैनौँ। र यसकारण मेरो विचार जो यो किताबको अन्तिम पन्नाहरूमा छापिएको छ र मेरो विचार मैले जो पोखेको थिएँ उहाँ यो नै म आज यहाँ उहाँहरूलाई पढेर सुनाउँछु, किनभने यो गएर कसैले घरमा गएर पढ्छ होला मलाई जस्तो लाग्दैन। तर सबैलाई आज यहाँ दुईवटा किताबको जो लोकार्पण भएको छ, सबैले घरमा गएर यी किताबहरू पढिदिनु हुन भनेर म यहाँहरूलाई नम्र निवेदन गर्दछु। र म यहाँ मैले जुन मेरो विचार पोखेको थिएँ, म त्यही विचार नै यहाँ तपाईहरू समक्ष पढेर सुनाउन चाहन्छु। माफ गर्नुहोला, कता छापिएको छ यो अघि पाएको थिइनँ मैले, कता छ भन्दैछ, यहीँ छ नि। प्रसाद अधिकारी यहाँ हुनुहुन्छ है, ए हवस्, thank you. असाधारण व्यक्तित्वका धनी पण्डित तुलसी अधिकारी, म कृतज्ञ छु श्री चन्द्र शर्माज्यू र विष्णुमाया शर्मा फाउन्डेसनप्रति। मेरो अति आत्मीय दाजु, मेरो मार्गदर्शक, मेरो अभिभावक श्रद्धेय पण्डित तुलसी प्रसाद अधिकारीज्यूप्रति अभिनन्दन ग्रन्थ प्रस्तुत गर्ने महान कार्य सोच्नु भएकोमा अनि त्यो पनि उहाँको 80औं शुभ जन्म दिवसको उपलक्ष्यमा अपूर्व भेट स्वरूप ठान्दछु। एउटा व्यक्तिको निम्ति आफ्नो जीवनकालमा समाजबाट यस प्रकारको मान, सम्मान, मान्यता र सम्वर्धना पत्र प्राप्त गर्ने भाग्य उसैको मात्र हुन्छ जो यसको असल हकदार हुन्छ। सन् 1995 सम्म पण्डित तुलसी प्रसाद अधिकारी मेरो लागि एकजना खरसाङका गणमान्य पुरोहित मात्र हुनुहुन्थ्यो। मलाई खरसाङ महकुमा अस्पतालबाट षड्यन्त्रपूर्ण ढङ्गले उत्तर बङ्गाल मेडिकल कलेज अस्पताल सिलिगुडीमा स्थानान्तरण गरिएको थियो। एकातिर स्थानीय जनसाधारण र पार्वतीय कर्मचारी सङ्गठनले त्यस आदेश विरुद्ध विरोध गरिरहेको थियो भने अर्कोतिर बङ्गाल सरकारको आदेश गर्ने ममाथि दबाउ थियो। म अन्यलमा परी एकदमै मानसिक तनावले ग्रसित थिएँ। त्यस समय अचानक तुलसी बाजेले स्वयं आएर मलाई तुरन्तै मेडिकल कलेजमा जोइन गर्ने सुझाव भनौँ या आदेश नै दिनुभयो। त्यस समय कहीँ उहाँ पनि षड्यन्त्रकारीहरूसित मिलेको त छैनन् भन्ने सन्देह पनि मलाई भयो। तर उहाँले आध्यात्मिक शक्तिद्वारा महादुर्गाको रूपमा मलाई मार्गदर्शन गर्नुभएको तथ्य मैले मेडिकल कलेजमा जोइन गरेपछि मात्र बुझेँ। सायद उहाँले मेरो त्यसपछि आरम्भ हुने जीवन यात्रा विषय दिव्य दृष्टिले देखिसक्नु भएको थिएछ। मैले उहाँलाई एउटा अभिभावकको रूपमा पाएर मेरो माइती बनिदिनुहोस् भनी अर्जी चढाएँ। त्यस पश्चात मेरो हरेक दुःख सुखमा सानोभन्दा सानो विषयमा पनि दाजुसित सल्लाह लिने आदत बसिसकेको छ मेरो। पण्डित तुलसी प्रसाद अधिकारी एक समर्पित समाजसेवी, जातीय सङ्ग्रामी, अब्बल पुरोहित, जिम्मेवार नागरिक हुनको साथै मेरो दाजु उच्च कोटिको विचार राख्ने विचार भएको एक असाधारण व्यक्तित्व हुनुहुन्छ। उजेरी बस्तीको सात कन्या देवी मन्दिरमा वर्षेनी सम्पन्न हुने नवरात्र पूजामा उहाँको चण्डी पाठको उच्चारण र पूजा पद्धति देखेर मसँग आउने बङ्गाली भक्तहरू पनि साह्रै प्रभावित हुन्छन्। मेरो छोरीको विवाहमा आउने अमेरिका, लन्डन, श्रीलङ्का र मुम्बईका जन्तीहरूले पण्डित तुलसी प्रसाद अधिकारीज्यूले गर्नुभएको विवाह शैलीलाई साह्रै प्रशंसा गरे तथा आज पनि तिनलाई उनीहरू उच्च स्तरका एक आध्यात्मिक गुरु ठान्छन् तथा उहाँबाट नै परामर्श मागी पठाउँछन्। यस प्रकारले तिनी अन्तर्राष्ट्रिय ख्यातिप्राप्त पुरोहित पनि हुन्। हाम्रो समाजको यस्ता महान व्यक्तित्वको उदाहरण पेश गर्नाले आउने पिँढीहरूको निम्ति प्रेरणादायक सिद्ध हुनेछ। मेरो दाजु पण्डित तुलसी प्रसाद अधिकारीको सुस्वास्थ्य, सुख, शान्ति र दीर्घायुको मङ्गल कामना गर्दछु। म पुनम सुब्बा र यहाँलाई आज म यो समारोहमा माला अर्पण गरेर उहाँलाई म सम्मान चढाउन चाहन्छु। साथै मेरो दाजुलाई को उहाँको जीवनको उहाँको यो अभिनन्दन ग्रन्थ निकाल्ने यति महान विचार गरेर आज मेरो आँखामा आँसु आयो आज उहाँलाई यो प्रकारले सम्मान पाएको देखेर। र म यसको लागि मेरो पूर्ण श्रेय म यहाँ श्री कृष्ण शर्माज्यूलाई दिन चाहन्छु र उहाँलाई पनि म मुरी मुरी धन्यवाद दिँदै यो विष्णु फाउन्डेसन चन्द्र शर्माज्यूलाई पनि म उहाँलाई आन्तरिक हृदयबाट मुरी मुरी धन्यवाद चढाउँदै उहाँलाई पनि म यहाँ मञ्चमा उहाँलाई पनि म माला लगाएर सम्मान जनाउन चाहन्छु। यसरी नै हामीले जान्नुपर्छ, हामीले बुझ्नुपर्छ कि हाम्रो समाजमा लुकेर बसेका धेरै प्रतिभाहरू छन् अनि हाम्रो समाजमा कति कति योगदानहरू पुर्याएका छन् उहाँहरूले आफ्नो जीवनकालमा। हामीले यसरी यो आज जुन प्रकारले नागरिक सम्मानको कार्यक्रम भयो, आउने दिनहरूमा पनि खरसाङमा र हाम्रो समाजमा यस्तै प्रकारका धेरै धेरै हाम्रा विशिष्ट व्यक्ति महोदयहरूलाई पनि यसरी नै सम्मान कार्यक्रमहरू हामी गर्न सक्छौँ होला भन्ने आशा राख्दछु। साथै कृष्ण शर्माज्यूलाई, साथै विष्णु माया फाउन्डेसनलाई म धेरै धेरै शुभकामनाहरू चढाउँछु। उहाँहरूले आउने दिनहरूमा पनि यस्तै धेरै कार्यहरू, राम्रा राम्रा कार्यहरू गर्दै जाउन् भनेर र यहाँहरू सबैलाई आज यस समारोहमा आइदिनु भएर यहाँ मेरो अभिभावक, मेरो आदरणीय दाजु तुलसी प्रसाद अधिकारीज्यूको लाई यसरी सबैले सम्मान दिनुभएर उहाँको दीर्घायु र सुस्वास्थ्यको कामना गरिदिनु भएकोमा हजुरहरूलाई म नतमस्तक भएर हात जोडेर म धन्यवाद चढाउँदछु, मेरो आभार व्यक्त गर्दछु। साथै यहाँ आजको समारोहमा मुख्य अतिथि हुनुहुन्छ आदरणीय डिएस दर्नालज्यू, उहाँलाई पनि धेरै धेरै बधाई, शुभकामना र आउने दिनमा पनि उहाँको सुस्वास्थ्य, दीर्घायु, सुख शान्तिको कामना गर्दछु। धन्यवाद।
हाम्रा भागुका सिलिगुडीका अध्यक्ष साथै हाम्रा परामर्शदाता चिकित्सक क्षेत्रमा डाक्टर पुनम सुब्बाज्यूलाई आफ्नो सम्बोधन राखिदिनु भएकोमा। अनि एउटा कुरो हजुरहरूलाई म के भन्न चाहन्छु भनेदेखि, हुन त तपाईँहरू फिट हुनुहुन्छ र पनि हाम्रा तुलसी बाजे जस्तै फिट कसरी बस्नु, अस्वस्थ भएको मैले बिरलै सुनेकै छुइनँ तुलसी बाजे अस्वस्थ हुनुभएको, अनि सधैँ एकदम सक्रिय फिटफाट कसरी रहनु, उहाँको यो व्यक्तिगत कुरोलाई उहाँले दर्शाउनु भएको छ पुस्तकमा। अनि मैले पनि त्यो कुरो अलिकति पढेँ अनि म भन्न चाहन्छु, उहाँले बिहान उठेर भिजाको चाना अलिकति खानुहुन्छ। चाना खानु चाहिँ एकदम स्वास्थ्यको लागि राम्रो रहेछ। अनि खानपिनमा चाहिँ उहाँ एकदमै कन्सियस हुनुहुन्छ, अपच खानु हुँदैन, एकदम उहाँले हेरेर छानबिन गरेर मात्र। त्यो पनि एउटा हामीले सिक्न पर्ने विषय हो, कारण हामी आजकल धेरै नर्सिङ होम धाउन थालेका छौँ, अपच खानु हुँदैन। त्यो कुरोलाई पनि उहाँले आफ्नो पुस्तकमा उल्लेख गर्नुभएको छ। अनि हामी पनि तुलसी बाजे जस्तै खानापिनालाई छानेर खाउँ। अनि अर्को विषय म के भने, एकजना रेग्मी डाक्टर हुनुहुन्छ, उहाँले भन्नुभएको छ एकपल्ट घिउ खारेपछि त्यो घिउलाई घरिघरि खारेर खाँदा, पराठा बनाउँदा त्यो जुन चाहिँ धुवाँ आउँछ, अनि तेलहरू पनि, खाने तेलहरू पनि अति खार्दाखेरि त्यसले चाहिँ हाम्रो हार्टलाई एट्याक गर्छ, हृदयको रोग बेसी हुन्छ खारेको तेलले गर्दा। त बेसी खारेको चिजहरू हामीले खान हुन्न। बेसी हार्ट एट्याक अहिले जुन हुँदैछ त्यो उसको मूल कारण त्यो हो। र आउनुहोस् हामी स्वस्थप्रति पनि श्री तुलसी प्रसाद अधिकारीज्यू जस्तै उहाँले जुन कुरोलाई फलो गर्नुहुन्छ त्यही कुरोलाई फलो गरौँ। त आउनुहोस्, अब हामीसँग केवल दुई तीनवटा मात्र रहेको छ कार्यक्रम। अब हामी केही क्षण उहाँको उपस्थिति, मोनिका राउत हुनुहुन्छ, हुनुहुँदैन यहाँ मोनिका राउत? अच्छा, अब हामी एक क्षण मजा लिन्छौँ सङ्गीतको। श्रीमती मोनिका राउत, हाम्रा शङ्कर राउतज्यूका अर्धाङ्गिनी, उहाँलाई हामी मञ्चमा निम्ताइरहेछौँ एउटा गीत प्रस्तुत गर्नार्थ। प्रकाश पार्न श्रीमती आशा मुखिया लामाज्यूलाई।
अभिवादन जनाउँदै यो पुस्तक विष्णु शर्मा फाउन्डेसनद्वारा प्रकाशित पुस्तक श्री तुलसी प्रसाद अधिकारी अभिनन्दन ग्रन्थ, यहाँ अघिबाटै उल्लेख भइसकेको विषय कि हामी पुस्तक पढ्दैनौँ, पुस्तकलाई लगेर पुस्तकको र्याकमा शोभायमान गरेर राख्ने मात्र गर्छौँ, अध्ययन गर्दैनौँ भन्ने हाम्रो समाजमा एउटा चर्चा नै भएको छ। तथापि यहाँहरूले पढ्नु नै हुन्छ, म विश्वस्त छु। र पनि त्यस पुस्तकभित्र भएका केही बुँदाहरू यहाँहरू समक्ष म साझा गर्न लागिरहेकी छु। तुलसी प्रसाद अधिकारी बाजे को हुन्, के हुन्, कस्ता हुन्, कसरी हुन्, यत्र तत्र यो पुस्तकभित्र भए तापनि त्यसबाहेक उहाँको जीवनशैलीबारे अनि यस पुस्तकको काव्यधारा र साहित्यधारामाथि म दुई चार शब्द यहाँहरू समक्ष राख्न चाहन्छु। अघि नै भनिहालेँ, हाम्रो समाजको बौद्धिकताको स्तर त बढेको नै छ। हामी स्मृति ग्रन्थबाट अब अभिनन्दन ग्रन्थतर्फ लागिसकेका छौँ अनि विष्णुमाया शर्मा फाउन्डेसनले आजसम्म धेरै यस्ता अभिनन्दन ग्रन्थहरू, स्मृति ग्रन्थहरू प्रकाशित गरेर हाम्रो साहित्य समाजलाई धेरै सम्पत्ति दिइसकेका छन्। तुलसी प्रसाद शर्माबारे परिचय राख्ने धृष्टता अघिबाटै गरिसकेकी छु। तुलसी प्रसाद अधिकारी अभिनन्दन ग्रन्थलाई ग्रन्थकार श्री चन्द्र शर्मा महोदयले प्रथम र दोस्रो गरेर दुई खण्डमा विभक्त गरेका छन्। यो पुस्तकभित्र प्रथम खण्डभित्र मोट 20वटा आलेखहरू समाविष्ट छन्। यी लेखहरूमा ग्रन्थकारले तुलसी अधिकारीका जीवनसित सम्बन्धित यावत कुराहरूको विश्लेषण खुबै रोचक ढङ्गमा प्रस्तुत गरेका छन्। दोस्रो खण्डमा श्री तुलसी अधिकारीज्यूलाई प्रेषित शुभेच्छा शुभकामना पत्रहरू उहाँका कतिपय शुभेच्छु अनि चेलीहरूद्वारा चेलीहरूका हृदयोद्गार समावेश भएका छन्। खरसाङका वरिष्ठ शिक्षाविद पूर्व आचार्य सुश्री शान्ति प्रधानका आत्मीय प्रोत्साहनलाई आत्मनिवेदनमा राखेर श्री चन्द्र शर्माले भवतु सर्वमङ्गलम भन्दै तुलसी अधिकारीको संक्षिप्त परिचय प्रस्तुत गरेका छन्। उहाँको परिचयबाट नै हामीलाई अधिकारीज्यूको आध्यात्मिक, धार्मिक, सामाजिक, साहित्यिक, सांस्कृतिक र राजनैतिक पाटाहरूको धेरथोर ज्ञात हुन्छ। तथापि उहाँको बहुआयामिक व्यक्तित्वबारे विस्तृत जानकारीको निम्ति म ग्रन्थभित्र आलेखका प्रकारहरूलाई विभिन्न विधामा विभाजन गरेर प्रस्तुत गर्न चाहन्छु। संस्मरणात्मक आलेखहरूमा मेरो देउतालाई कसले चोरेर लग्यो मा श्री तुलसी अधिकारीका बाल्यकालका अज्ञानतावश गरिएका उपद्रवहरू छन्, जसमा साथीको घरको देउता थानमा राखेका माटोका मूर्तिहरू सफा गर्नको निम्ति धोएर बिलाइ पठाएका कुराहरू छन्। ती मूर्तिहरू माटोको भएर धुँदा बिलाइ पठाएपछि श्री तुलसी प्रसाद अधिकारी तुलसी बाजे सुइकुच्चा ठोकेर भागेका छन्। त्यसमा ती हास्यास्पद कुराहरू, मिठा रसिला संस्मरणहरू छन्। अनि उसरी नै चाना घोडाको दाना अघि मात्र हाम्री उद्घोषिका महोदयाले विश्लेषण गर्नुभयो। त्यो लेखमा आफ्ना आत्मीय छिमेकी आमालाको स्वच्छ अन्तस्करणको मन्त्र पोसिलो चाना घोडाको दानाले पण्डितजी किशोर अवस्थादेखि नै प्रभावित भएका छन्। प्रभावित भएर आजीवन उसिनेको चाना सेवन गरेको सत्य तथ्य वर्णित छन्, जसको ज्वलन्त उदाहरणस्वरूप, प्रमाणस्वरूप अहिले हामीमाझ सुस्वस्थ निरोगी पुरोहित अधिकारी विराजित हुनुहुन्छ। पारभौतिकतामा आधारित लेख यमराजको भुल। पण्डितजीको स्वयंको अनुभूति यहाँ यस्तो छ। 1950को दशकतिर मिरिकको सौरेनी बस्तीमा घरकी आमै सिकिस्त बिरामी परेर वाक्य पनि बसिसकेका अनि मृत्युशय्यामा पुगिसकेका हुन्छन्। त्यतिखेर घरमा दुई ब्राह्मणहरूको आगमन हुन्छ। उनीहरूले मन्त्र जपेर अक्षता छर्केर र आमखोराको पानी खुवाएपछि बिमारी आमै अनायासै निको भएर हिँडेर घरभित्र पस्छिन्। अर्कोतिर तल्लो घरमा ठमठम हिँडडुल गर्ने मगर्नी आमैको मृत्यु भएको विचित्र सत्यको कथा पाइन्छ। यसलाई पारभौतिकतामा आधारित लेख मान्न सक्छौँ। यी दुई ब्राह्मणहरू को थिए होलान्? धार्मिक आस्थाश्रित वर्णन। श्री तुलसी अधिकारी एक सात्विक, कर्मनिष्ठ, गायत्री मन्त्रका साधक, आयुर्वेद अनि ज्योतिषी विद्याका ज्ञाता हुनको कारणले उहाँलाई भारतका विभिन्न राज्यहरूबाट पूजा सम्पन्न गर्नको निम्ति निमन्त्रणा गरिन्छ। ब्याङ्क ड्राफ्ट एउटा कथाको शीर्षक छ, ब्याङ्क ड्राफ्ट एउटा आस्थाको परिणाम। सम्पूर्ण जजमानहरूमाथि समान दृष्टि राख्ने पण्डितजी, तर जजमानहरू बेग्ला बेग्लै हुन्छन्। कोही हुने खाने हुन्छन्, कोही मध्यमवर्गीय हुन्छन्, कोही आर्थिक विपन्नतामा परेका हुन्छन्। पण्डित तुलसी अधिकारी किरायको घरमा बसेको थाहा पाएर एकजना धनाढ्य सेठले 5 दिनको पूजा गरे पश्चात पण्डितजीलाई थाहै नपाई डाक मार्फत जमिन किन्ने रकम ब्याङ्क ड्राफ्ट मार्फत पठाएका थिए। त्यस ब्याङ्क ड्राफ्टमा कति रकम लेखिएको थियो यहाँहरू आफैले ग्रन्थमा हेर्नुहोस्। मन्त्र शक्ति अनि मन्त्रको प्रभाव अर्को एउटा आस्थाश्रित घटना। तिनताका खरसाङको हाट बजारमा हुने गरेको जन्डा झाँक्रीलाई साथीको मन्त्रले असर पारेको दृश्यबाट प्रभावित भएपछि किशोर तुलसी अधिकारीलाई मन्त्रमाथि पूर्ण विश्वास जागेर आफ्ना पारङ्गत गुरुहरूको सान्निध्यमा बसेर मन्त्रमाथि एकाग्र चित्तले अध्ययन गर्न थालेको विवरण पाइन्छ। त्यसमा ऐतिहासिक अनि राजनैतिक परिवेश सम्बन्धित लेखहरू। तुलसी बाजे तपाईँले गर्दा म बर्बाद भएँ, यो एउटा पुलिस अधिकारीको वचन। पहिला तपाईँहरू एकताबद्ध भएर आउनुहोस् अनि माग्नुहोस् तपाईँहरूलाई के चाहिएको, यो गोर्खाल्यान्डको आन्दोलनको कुरा। बागमती नदी, तामा, तुलसी र खुकुरी, त्यो पनि आन्दोलनसित सम्बन्धित हाम्रो सबैको आकाङ्क्षा चाहना छुट्टै राज्यमाथि यहाँहरूले गर्नुभएको कार्यकलापहरू। अधिकारी बाजेको एन्टिक रेडियो, तुलसी अधिकारी बाजेको होइन, उहाँको पनि पिताको एन्टिक रेडियो मार्फत प्राप्त गरेका कतिपय समाचार जो ऐतिहासिक पनि छन् अनि राजनैतिक पनि छन्, त्यस सम्बन्धी कुराहरू तपाईँहरूले त्यसमा पाउनुहुनेछ। अखिल भारतीय गोर्खा लिग र अधिकारी परिवार। पुरोहित तुलसी अधिकारी पेसागत पुरोहित्याई गरे पनि उहाँको व्यक्तित्व बहुआयामिक रहेको तथ्य अघिबाटै साझा गरिसकेकी छु। आफ्नो जाति, भाषा, साहित्य, संस्कृति भनेपछि हुरुक्कै हुने तुलसी बाजेको 1970को दशकमा प्रान्त परिषद छुट्टै प्रान्तको गतिविधिहरूसित पनि संलग्न रहेको हामी पाउँछौँ। एक समयमा श्री तुलसी अधिकारी भारत नेपालको सुगौली सन्धिले स्थापना गरेको एउटा विवादित भूभाग दार्जिलिङ टिस्टा सुनकोशबारे परामर्श गर्न स्मारक पत्र चढाउन नेता सुभाष घिसिङ, तत्कालीन नेता सुभाष घिसिङको टोलीमा काठमाडौँ पुगेका थिए। त्यसै बखत बागमती नदीमा गोर्खाल्यान्ड राज्य नभएसम्म समर्पित योद्धाको रूपमा सङ्घर्ष गर्ने शपथ ग्रहण गरेका थिए सम्पूर्ण टोलीले। यसको वृत्तान्त दिन्छ बागमती नदी, तामा, तुलसी र खुकुरीले। छुट्टै राज्य गोर्खाल्यान्डको मागको सिलसिलामा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष सुभाष घिसिङको अगुवाईमा 1986 सालमा एउटा टोली दिल्ली प्रस्थान हुने भयो। त्यस टोलीमा श्री तुलसी अधिकारी पनि सहभागी भई राजधानी दिल्लीसम्म पुगेर त्यस्ताका भारतका प्रख्यात गृहमन्त्रीलाई पत्र चढाउँदा हुँदी प्राप्त भएका तिक्त अनुभूतिहरूको वर्णन पाउँछौँ। पहिला तपाईँहरू एकताबद्ध भएर आउनुहोस् अनि माग्नुहोस् तपाईँहरूलाई चाहिएको चाहिँ के भन्ने कुराहरूको विवरण तपाईँहरूले त्यस पुस्तकभित्र पाउनुहुनेछ। त्यही समय पुरोहित जेलमा थुनुवा पनि परेका थिए।
2007 को विमल गुरुङको गोर्खा जनमुक्ति मोर्चाको आन्दोलनमा पनि पण्डितजी त्यत्तिकै संलग्न थिए भने 2017 को आन्दोलनमा पनि गोर्खाल्यान्ड पाउने आशामा 105 दिनको जुलुसमा प्रत्येक दिन ऊ बुढो मानिस जुलुसमा उपस्थित भएका थिए। यी सबै उहाँका जातिप्रतिको स्नेह र जातीय अस्मिताको चाहनाले गराएको नै हामी बुझ्छौँ। तुलसी बाजे, तपाईँले गर्दा म बर्बाद भएँ। लेखमा 1986 को आन्दोलनमा झुटा राजनैतिक मुद्दाहरू पाएपछि मुद्दा चल्यो, मुद्दा टिकेन, तर मुद्दा हाल्ने पुलिस अधिकारीको भने दण्ड स्वरूप स्थानान्तरण भएको सत्य तथ्य कुरा वर्णित छ। अधिकारी बाजेको एन्टिक रेडियो आलेखमा श्री तुलसी अधिकारीका बुवा हजुर अधिकारी बाजेको प्राचीनकालको रेडियो अनि त्यो रेडियोबाट प्रसारित त्यस समयको समाचार जो अति नै महत्त्वपूर्ण अनि ऐतिहासिक भएर आजको परिप्रेक्ष्यमा साँच्चै चिन्तन र मनन योग्य भएको हामी पाउँछौँ। समाचार यस्तो छ। भारतका तीनताक प्रधानमन्त्री लालबहादुर शास्त्री सरकारी यात्रामा सोभियत रुस गएका थिए। रुसको तास्कन्दमा एउटा आयोजन पश्चात शास्त्रीजी अचानक अस्वस्थ भए अनि सोही रात उनको असामयिक अनि शङ्काजनक तरिकाले मृत्यु पनि भयो। खबरकागज पत्र पत्रिकामा व्यापक चर्चा परिचर्चा चल्यो। त्यसपछि श्रीमती इन्दिरा गान्धी भारतका प्रधानमन्त्री पदमा मनोनित भए। प्रधानमन्त्रीको देहावसानले आकाशवाणीबाट एक प्रकार आकाशवाणीका एक पत्रकारको प्रश्नको उत्तरमा श्रीमती लालबहादुर शास्त्रीको भनाइ यस्तो थियो, म यसबारे केही पनि जान्दिनँ अनि मलाई अरू कुरा केही पनि भन्नु छैन, तर मेरो अन्तरात्माले भन्छ जसले पनि यस्तो षड्यन्त्र गरे त्यसको वंशनाश हुनेछ, चाहे यसलाई विधवीको श्राप नै भन्नुहोस्। त्यस लेखभित्र यसको विवरण छ। अखिल भारतीय गोर्खा लीग र अधिकारी परिवार शीर्षक लेखमा खरसाङका वयोवृद्ध नागरिक, चिया उद्योगी, परम साई भक्त श्री DS दर्नालद्वारा प्राप्त ऐतिहासिक जानकार यहाँ उल्लेख छन्। अखिल भारतीय गोर्खा लीगको गठनपछि खरसाङमा पनि यसको शाखा खोल्ने क्रममा खरसाङको मण्डव्यत मैदानमा ठुलो समारोहबीच बाबु डम्बर सिंह गुरुङ, ब्यारिस्टर हरिबहादुर गुरुङ, जसको हस्ताक्षर हामी संविधानको खेसरा तयारीमा पाउँछौँ, रतनलाल ब्राह्मण, रामकृष्ण शर्मा, शिवकुमार राई जस्ता शीर्षस्थ नेतृगण लगायत हजारौँ गोर्खाहरूको उपस्थितिमा अखिल भारतीय गोर्खा लीग दलको झन्डा उत्तोलन औपचारिक पूजा अर्चना गर्नेमा तुलसी अधिकारीका पिता लक्ष्मीप्रसाद अधिकारी वेदका मन्त्रसहित स्वस्ति वाचन गरेर अक्षता फुल पर्सेर शङ्ख घन्टी बजाएर करतल ध्वनिको साथमा बाबु डम्बरसिंह गुरुङको बाहुलीबाट अखिल भारतीय गोर्खा लीगको झन्डा उत्तोलन भएको ऐतिहासिक तथ्य हामी उक्त लेखमा पाउँछौँ। यसबाहेक श्री तुलसी अधिकारी अभिनन्दन ग्रन्थमा समाविष्ट धार्मिक गाथाहरूको वर्णनले हाम्रो जातीय सांस्कृतिक इतिहास परिपुष्ट दस्तावेजीकरण गरेको छ, जो हाम्रो निम्ति भविष्यमा गएर यसले एउटा डकुमेन्टेसन दस्तावेजीकरण नै प्रमाणित हुनेछ भने हामी निश्चित छौँ। खरसाङ फाटक डाँडा दुर्गा पूजाको कौस्तुभ जयन्ती समारोह, गोर्खा जनपुस्तकालयमा तुलसी अधिकारीको योगदान, उजुरे बस्तीको सुप्रसिद्ध सातकन्या देवी मन्दिरमा श्री तुलसी अधिकारीको योगदान, उजुरे बस्तीको सुप्रसिद्ध सातकन्या देवी मन्दिरमा 9 दिनव्यापी दुर्गा पूजा उत्सव, खरसाङ फाटक डाँडा दुर्गा पूजाको कौस्तुभ जयन्ती समारोहमा श्री तुलसी अधिकारी महोदयको नयाँ कोटको मनोविश्लेषणात्मक भावपूर्ण कथा व्याथा जडित छ। यसको साथै जातीय प्रेमले उत्प्रेरित उन्मुक्तिको उत्सर्गमा होमिएर 3-4 चोटि जेलमा थुनुवा परेको पुरोहितबाट पूजा नगराउने अन्धविश्वासलाई तोडेर पुनः तुलसी अधिकारी सम्मानित भएका छन्। अनि सबै लेखहरूले धार्मिक अनुष्ठानको गरिमा चुल्याएको छ भने इतिहास कायम गरेको छ। पण्डित तुलसी अधिकारीको भविष्यवाणीमाथि आत्माबाट विश्वास राख्ने यस लेखभित्र ग्रन्थकार श्री चन्द्र शर्माको स्वयंको अनुभूति पण्डित तुलसी अधिकारीको भविष्यवाणी पश्चात नै ग्रन्थकारले अप्रत्याशित रूपमा किरायको घरलाई सधैँको निम्ति बिदा दिएर आफ्नो घरमा आज पर्यन्त सुखभोग गरेको एउटा सिङ्गो अध्यायको विस्तृत वर्णन गर्नुभएका छन्। यहाँ पण्डितजीको ज्योतिष विद्या सम्बन्धी पारङ्गतताको प्रमाण पुष्टि भएको पाइन्छ। नियात्रा संस्मरणात्मक लेख। नियात्रा संस्मरणात्मक लेखको रूपमा यात्रामा रमेका पुरोहित तुलसीलाई लिन सकिन्छ। मानिसको जीवन नै यात्रा सरह भए तापनि एक स्थानदेखि अर्को स्थानमा सशरीर गाडी, घोडा, यान वाहन, रेल आदि परिवहनको माध्यमद्वारा गरिएको यात्राको आनन्दानुभूतिको बेग्लै मिठास हुँदछ। मानिसको जीवनमा पैसा रुपियाँले पुगिसरी आएर मात्र हुँदैन, यात्रा गर्ने सुयोग पनि जुरेको हुनपर्छ। यसमा श्री तुलसी अधिकारीको अहोभाग्य दर्शिन्छ। नेपाल काठमाडौँ पुगेर पशुपतिको दर्शन गरेपछि तत्कालै मुक्तिनाथ धामको यात्रा यहाँलाई जुरेको छ। प्रसिद्ध पूजनीय गुरु रिम्पोछे पद्मसम्भव परापूर्वकालमा मुक्तिनाथ भएर नै तिब्बत गएका थिए भन्ने तथ्यहरू लोकविश्वास पनि त्यहाँ छ। आलोच्य नीलगिरी, अत्योच्च नीलगिरी हिमालय पर्वत श्रृङ्खलाको वक्षस्थलमा अवस्थित भगवान मुक्तिनाथ श्री विष्णुको शक्तिपीठ, माता सतीदेवीको मस्तक खसेको पुनित भूमि, गण्डकी नदीको बगरमा प्राकृतिक शालिग्राम पाइने पुण्य स्थल अवलोकनको वृत्तान्त वर्णन यो लेखमा समावेश छ। स्वजातीय संस्कृति संरक्षण र सम्वर्धन। स्वजातीय संस्कृति संरक्षण र सम्वर्धनको प्रयासमा सन् 1982-83 को छेकमा श्री तुलसी अधिकारीको सभापतित्वमा खरसाङमा गोर्खा सांस्कृतिक समितिको गठन भएको तथ्य हामीलाई खरसाङको पहिलो सांस्कृतिक संस्थान लेखबाट ज्ञात हुन्छ। यही बीजारोपणले कालान्तरमा गोर्खा सांस्कृतिक संस्थान खरसाङको 1994 सालमा जन्म भएर वृक्ष बनी आज पर्यन्त स्वजातीय संस्कृति संरक्षण विषयक विभिन्न कार्यकलापहरूमा आयोजना गर्ने दिशातर्फ लागि परेको छ। अन्यान्य लेखहरूमा खरसाङकी गरिमा शिक्षाविद राष्ट्रिय पुरस्कारले अलङ्कृत 2021 को कोभिड सङ्क्रमण विजेता सुश्री शान्ति प्रधान गुरुमा, शान्ति प्रधान गुरुमा स्मृति कक्ष स्थापना गर्न प्रयासरत श्री तुलसी अधिकारी, ग्रन्थकार श्री चन्द्र शर्माहरूका कार्य विस्तार सम्बन्धी जानकारी पाउँछौँ। ग्रन्थका नायक श्री अधिकारीका दैनन्दिन कार्यशैली, दिनचर्या, व्यायाम, आहार, भोजन, रुचि इत्यादिबाट पनि हामीलाई केही न केही शिक्षा ज्ञान हासिल हुन्छ, म विश्वस्त छु। दोस्रो खण्डमा शुभेच्छा पत्रहरू सुश्री शान्ति प्रधान प्राचार्य अवकाशप्राप्त रामकृष्ण उच्चतर माध्यमिक कन्या पाठशाला खरसाङ, Basant Thapa Kurseong divisional body building and fitness association Kurseong, Shri Kamal Kumar Agrawal निर्देशक सनसाइन हाई स्कुल खरसाङ, श्रीमती मोती भण्डारी डाविलपत गुरुकुल खरसाङ, श्रीमती आशा मुखिया लामा अध्यक्ष भारतीय गोर्खा परिसङ्घ जोन 2 अनि खरसाङ क्षेत्रीय समिति, श्री सञ्जीव गुरुङ प्रबन्धक ह्याप्पी भ्याली चिया बगान दार्जिलिङ, श्रीमती आशा मुखिया लामा अध्यक्ष गोर्खा सांस्कृतिक संस्थान खरसाङ, श्री दोर्जे लामा भूतपूर्व सचिव भारतीय गोर्खा परिसङ्घ खरसाङ क्षेत्रीय समिति, श्री विनोद कुमार रसाइली मूल सचिव गोर्खा जनपुस्तकालय खरसाङ। पुरोहित तुलसी अधिकारीका शुभेच्छुक अनि चेलीहरूका हृदयोद्गार श्रीमती लिल्ली ओझाले श्री तुलसी अधिकारीलाई हाम्रो पहाडको गौरव मान्नुहुन्छ। उहाँ नम्रताले भरपूर, बुद्धिमानी, अनुशासित, नैतिकता सम्पन्न, मृदुभाषी, कर्तव्यपरायण, इमान्दार अनि दयालु हुनुहुन्छ। समाज, साहित्य, संस्कृतिप्रति प्रगाढ माया गर्ने एक असाधारण व्यक्तित्व हुनुहुन्छ। अधिकारीज्यूलाई श्रीमती ओझा यसरी भन्नुहुन्छ। पण्डित तुलसी अधिकारीका एक चेली श्रीमती आशा मुखिया लामा म स्वयं आफ्नो हृदयोद्गार यसरी पोख्छन्। आफ्नो आध्यात्मिक अज्ञानताको मानसपटमा आध्यात्मिक सरोकारका प्रकाशपुञ्ज प्रदान गरेर सधैँको निम्ति ईश्वरप्रति आस्था, माता भगवतीप्रतिको प्रेम, श्रद्धा र विश्वास सृजना गरिदिनुभयो तुलसी बाजेले। यसैले उहाँप्रति आभार यसरी व्यक्त गर्छिन्। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरुभ्यो नमः। एक शुभेच्छुक अनि अति आदरणीय पुरोहित श्री तुलसी अधिकारीको विषयमा यसरी आफ्नो भावना व्यक्त गर्छन्। जब से हमारे जीवन में पूजनीय तुलसी बाजे आए हैं तभी से हमारा तरक्की होना शुरू हुआ। समाज में हमारे मान सम्मान इज्जत और ज़्यादा बढ़ गया है। सभी हमें पहले से ज़्यादा प्यार और इज्जत देने लगा है। हमेशा बाजे हमेशा सकारात्मक रहते हैं और मुझे अपने बेटे की तरह समझाते रहते हैं। सुबह उठते ही मैं बाजे से फ़ोन पर आशीर्वाद लेता हूँ और रात को सोने से पहले बाजे से आशीर्वाद लेता हूँ। यी महानुभाव हुनुहुन्छ हाम्रा ब्याङ्कका अवकाशप्राप्त अधिकारी श्री शङ्कर राउत। आइएन शर्मा तुलसी अधिकारी बारे यसो भन्नुहुन्छ, तुलसी अधिकारी सबैको भलो चिताउने हितकारी पुरोहित हुन्। कुनै पनि पूजा पर्वमा उहाँले शुद्ध उच्चारणसहित चण्डीपाठ आदि गरेको सुन्न पाउँदा छ। पण्डित तुलसी अधिकारी आफ्नो जाति भनेपछि मरिमेट्ने व्यक्ति हुन्। उनले आफ्नो जातिको उन्नतिको निम्ति धेरै काम गरेका छन्। जातिको निम्ति उनी जेलसम्म गएका छन्। हामी खरसाङका मानिसहरू धन्य छौँ। पण्डित तुलसी अधिकारी जस्ता व्यक्तित्व खरसाङमा बास गर्नुहुन्छ। दार्जिलिङ डुवर्सका विभिन्न चिया कमानहरूमा धेरै वर्षदेखि सेवारत एक वयस्क प्रबन्धक चिया परामर्शदाता श्री जीवनचन्द्र पाण्डेज्यूले श्री तुलसी अधिकारीसित आफूले गरेका अनुभव गरेका घटनाहरू यसरी साझा गर्छन्। एक बार की घटना है, तुलसी बाजे ने दिलाराम स्थित देवी मंदिर में प्रत्यक्ष रूप से देवी माँ का आह्वान करते समय अदृश्य जगत जननी ने हवाओं के झोंके के रूप में प्रकट होकर उनको सर का स्पर्श और माँ ने स्वयं उनके सर से टोपी को भेंट स्वरूप स्वीकार किया। उनके सिर के टोपी हवाओं में उछला। उन्होंने आकाश की ओर देखकर हाथ जोड़कर माँ गो माँ की ध्वनि से पुकार किया। फिर चमत्कार देखिए, वह टोपी अपने आप बाजे के सिर पर सही अवस्था में गिरा, जिस घटना का मैं प्रत्यक्ष साक्षी हूँ। पाण्डेजी अझ भन्छन्, महारानी बगान के 10 सेक्शन में पूजा अर्चना के बाद पूजा प्रसाद वितरण के समय अचानक असंख्य पंछियों कहीं से एक साथ आकर भोग लगाया हुआ प्रसाद एक क्षण में सफाचट करके रफू चक्कर हो गए। यह भी कुछ अविश्वसनीय घटनाओं में से एक है। श्री तुलसी अधिकारीलाई आफ्नो माइतीको रूपमा सम्मान गर्दै डाक्टर पुनम सुब्बा यसो भन्नुहुन्छ, जो उहाँले अघि नै भनिसक्नुभयो। अन्तमा पुरोहितकी स्नेही सुपुत्री सुश्री गीताश्री अधिकारीले आफ्नी आमा गुमाएपछिको जीवनमा आफ्ना बाबा तुलसी अधिकारीले दोस्रो विवाह नगरी एक छोरा गोविन्द अनि छोरी गीताश्रीको स्याहार सम्भार गरेर सामर्थ्यवान तुलाइदिनु भएकोमा आन्तरिक हृदयबाट साधुवाद टक्र्याउँछिन्। बाबालाई वटवृक्ष तुल्य पूजनीय बाबासित आजीवन कृतार्थ निवेदन गर्छिन्। अन्तमा ग्रन्थकार श्री चन्द्र शर्माको पक्षबाट अभिनन्दित नायकप्रति कवितामय मङ्गलमय शुभकामना शुभेच्छा व्यक्त हुन्छ। यसरी विष्णुमाया शर्मा फाउन्डेसन खरसाङका अध्यक्ष श्री चन्द्र शर्माको हार्दिक तत्परतामा सुन्दर पुस्तकारमा लोकार्पित श्री तुलसी प्रसाद अभिनन्दन ग्रन्थले हाम्रो समाज र जातिसित सम्बन्धित विभिन्न बुँदाहरूको महत्त्वपूर्ण दस्तावेजीकरण गरेर हाम्रो साहित्य संसारलाई अमूल्य कोसेली प्रदान गरेको छ। समयले निश्चय यसको मूल्याङ्कन गर्नेछ भनी अपेक्षा सार्छौँ। लोका समस्त सुखिनो भवन्तु। धन्यवाद।
सर्वे भद्राणि पश्यन्तो मा कस्य दुःखभाग् भवेत्। सर्वमङ्गलमाङ्गल्य शिवे सर्वार्थसाधिके शरण्य त्र्यम्बके गौरी नारायणी नमस्तुते। स्वागत अभिवादन तपाईँहरू सबैलाई नै। आदरणीय सभापति, आज मैले यस्तो सभाध्यक्ष पाएँ जुन सभाध्यक्षको सँगसँगैमा कतिवटा ड्रामामा शङ्ख बजाउनु, नरिवल फोरिदिनु, उद्घाटन गर्नु, त्यति हुँदाहुँदै पनि मैले उहाँको त्यो जुन चाहिँ परिचय पत्र पाउँदा म आफै एकखेप त हल्लिएँ। यति लामो उहाँको परिचय पत्र पाउनु र यस्तो खालको मैले सभाध्यक्षता पाउनु मेरो निम्ति अहोभाग्य हो। फेरि यो अवस्थामा उहाँले सबैतिरबाट छोड्दै जाँदै हुनुहुन्छ, म सक्दिनँ। तर उहाँले कहिल्यै पनि म यो कार्य तीन खेप ऊ भयो, फेलियर भएँ म, तिनै खेप उहाँले नआत्तिनुहोस् न भइहाल्छ, उल्टा मलाई सम्झाएर पठाउनुहुन्थ्यो, तपाईँ नआउनुहोस्, मलाई टेलिफोन गर्दै म आउँछु। यस्तो सभाध्यक्षता पाउनु मेरो निम्ति अहोभाग्यको कुरो हो। अर्को एउटा कुरा छ, आफूलाई भाग्यमानी सम्झन्छु। एउटाले सोध्यो अरे, त्यो मेरै सामुन्ने सोध्यो, तिमीहरूको देउता कति छ? सधैँ पूजै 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 मात्रै हुन्छ। अर्को सुन्ने मान्छेले भने हाम्रो 33 कोटी देउता छ। 33 कोटी, एक कोटीमा कति हुन्छ? 33 कोटी। त्यस्तै आज म अहोभाग्य सम्झन्छु, उद्घोषिकाहरू मैले यति पाएँ क्या, 5जना उद्घोषिकाहरू मेरो वरिपरि मलाई ढोगिरहेको पाउँदा म आफै गदगद भएँ। मैले सोच्थेँ, म भन्थेँ, मलाई पैसा होइन माया देऊ, मलाई पैसा होइन माया देऊ। अनि पैसा पनि ती छोडिराखेर जान्थेँ। यो पछि तपाईँहरूले पढ्नुभयो भने आशा मुखिया लामाजीले लेख्नुभएको छ। तर आज यो 80 वर्षको उमेरमा साँच्चै तपाईँहरूबाट माया पाएँ। धेरै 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 धन्यवाद, धेरै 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 धन्यवाद। म यसरी नै जान पाऊँ, बिमारी नभइकन जान पाऊँ, तपाईँहरूको कन्धामाथि भएर जान पाऊँ। धेरै टाढो टाढोबाट आउनुभएको छ, कालिम्पोङबाट आउनुभएको छ, सिलगढीबाट आउनुभएको छ, मेरो निम्ति दार्जिलिङबाट दुःख गरेर आउनुभयो। यस्तो समयमा तपाईँहरूलाई म कसरी अब यो ऋण चुकाउनु म यसको निम्ति गर्वान्वित नै सम्झन्छु। साथै साथ अहिलेसम्म तपाईँहरू बसेर मेरो कार्यक्रमलाई सफलीभूत बनाइदिनु भएकोमा लाख लाख धन्यवाद। अरू म के भन्न सक्छु, म एउटा झोली भित्रै हिँड्ने बाहुनै हो, साँच्चै नै भन्ने हो भने। यहाँ सर्वप्रथम म एकजनालाई बिर्सन सक्दिनँ, प्रताप सिंह लोहार। एक दिन म मन्दिरमा बसेर पूजा गर्दै थिएँ, रेडियो स्टेसनको सङ्गीत ग्रुपहरूसँग उहाँ पनि पुग्नुभयो। दाइलाई हत्तपत्त पूजामा देखिँदैन थियो, अनि दाजु मेरै छेउमा बस्नुभएको थियो। धेरै बेर बसिसक्नुभयो, अरू साथीहरूले पर्सका खान थालिसके, तर दाजुले त्यो आसन छोड्नु भएन। मैले सोचेँ टिका लाउनु बस्नु भएको होला, मेरै हातले टिका लगाइसकेपछि मलाई च्याप्प हातमा समातेर, भाइ तिम्रो च्यान्टिङ एकदम राम्रो छ। म एकदम तर्सिएको थिएँ, यो च्यान्टिङ भन्ने शब्द मैले कहिल्यै सुनेको थिइनँ। तिम्रो च्यान्टिङ एकदम राम्रो छ, तिमीले यो जुन चाहिँ अहिले पाठ गऱ्यौ नि, यो क्यासेट बनाउनुपर्छ, तिमी तत्पर भइहाल भनेर आगोमा घिउ थपे जस्तो थपिदिनु भयो। म पनि सोचिरहेको थिएँ उहाँको ऋण कहिले तिर्न सक्दिनँ, उहाँलाई म कहिले पनि भुल्न सक्दिनँ। आज हुनु।
नमस्ते, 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 नमस्ते,